दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज दिनभरका महत्त्वपूर्ण समाचार, काम लाग्ने खबर, कहाँ के के हुँदैछ सबै अपडेट लिएर उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्नुहोला। समाचारको सुरुमा सन्दिप लामिछाने अपडेट। बलात्कारको अभियोगमा प्रहरी हिरासतमा रहेका सन्दिप लामिछाने बुधबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। अदालतले पहिलो पटक दिएको 7 दिनको समय सीमा आज सकिएपछि प्रहरीले उनलाई म्याद थपका लागि उपस्थित गराएको हो। असोज 20 गते काठमाडौँ ओर्लिएसँगै पक्राउ परेका लामिछानेलाई प्रहरीले हतकडी लगाएर प्रहरी कार्यालय पुर्याएको थियो। आज म्याद थपका लागि अदालतमा उपस्थित भएका सन्दीपको हातमा हतकडी थिएन। उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि जबरजस्ती करणी गरेको भन्दै 21 भदौमा प्रहरी वृत्त गौशालाबाट सन्दीप विरुद्ध जाहेरी परेको थियो। अमेरिकाबाट गत बिहिबार नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। त्यस्तै अब अर्को समाचार, मेलम्चीको पानी तेस्रो पटक काठमाडौं उपत्यकामा ल्याउने तयारी सुरु गरिएको छ। पानी ल्याउन मेलम्ची खानेपानी आयोजनाको हेड ब्रक्सम्म पुग्न बाढीले बगाएका पहुँच सडक तथा पुलको अस्थायी निर्माण सुरु गरिएको छ। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमल प्रसाद श्रेष्ठले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि नै मेलम्चीको पानी पुनः काठमाडौं उपत्यकामा वितरण गर्ने गरी तयारी गरिएको पनि बताएका छन्। यस वर्षको मनसुनी वर्षा सुरु हुन थालेपछि जेठ 17 गतेदेखि मेलम्ची खानेपानी आयोजनाको मुहान बन्द गरिएको थियो। वर्षायाममा बाढी पहिरो आउन सक्ने र मुहान तथा सुरुङमा क्षति पुग्ने भएकाले पानी पथान्तरण गर्ने सुरुङका ढोका बन्द गरिएका थिए। कार्यकारी निर्देशक श्रेष्ठले भने यस वर्षको बाढीले पुर्याएको क्षतिबारे मूल्याङ्कन गर्न आयोजनाका इन्जिनियर, भूगर्भविद तथा निर्माण व्यवसायी सहितको टोलीले स्थलगत अध्ययन गरी तयार पारेको प्रारम्भिक प्रतिवेदनका आधारमा अहिले सडक तथा पुल निर्माणको काम सुरु भइसकेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, पश्चिम नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 18 पम्पापुरमा दुर्गा पूजा समापनका भोज खाएका 75 जना बिरामी परेका छन्। उनीहरूमा झाडा पखाला र भाइरल ज्वरोको प्रकोप फैलिएपछि नगरपालिकाले फिल्डमै स्वास्थ्य उपचारको टोली राखेर उपचार गरेको छ। गाउँ नै प्रकोपबाट प्रभावित भएपछि नगर प्रमुख धनपत यादव, उपप्रमुख सम्झना चौधरीको स्वास्थ्य टोली लिएर बुधबार नै पुगेका थिए। सो गाउँमा रहेका 125 जनालाई तत्काल उपचार गरिएको र उनीहरूमध्ये गम्भीर बिरामी 4 जनालाई थप उपचारका लागि पृथ्वीचन्द अस्पताल परासीमा ल्याइएको उपप्रमुख चौधरीले नेपाल प्रेसलाई बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैत दोस्रो हप्तादेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी शैक्षिक 2079 को परीक्षा सम्बन्धी वार्षिक कार्यतालिका अनुसार एसईई चैत दोस्रो हप्तादेखि हुने भएको हो। एसईईको नतिजा 2080 असारमा प्रकाशित गरिने कार्यतालिकामा उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, धान रोप्ने बेला किसानलाई पर्याप्त मल दिन नसकेको सरकारले हिउँदे बाली र चैते धान लगाउने सिजनमा रासायनिक मल अभाव हुन नदिन तयारी तीव्र पारेको छ। आगामी यामका लागि करिब 2.25 लाख मेट्रिक टन रासायनिक मल ल्याउने प्रक्रिया अघि बढाएकोमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। हिउँदे बालीका लागि पर्याप्त रासायनिक मल ल्याउने तयारीमा छौँ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले भने, यो वर्ष अब मल अभाव हुन दिँदैनौँ। मल अभाव हुन नदिन सरकारले यो वर्ष रासायनिक मलका लागि करिब 31 अर्ब रुपियाँ बजेटको व्यवस्था गरेको छ। चालु आगामी वर्षको चालु आबको बजेट भाषणमा 15 अर्ब रुपियाँ विनियोजन गरेको भए पनि थप 16 अर्ब रुपियाँ स्रोत सुनिश्चितता लिएको मन्त्रालयले जनाएको छ। समयमा मल खरिद थप गर्न 16 अर्ब रुपियाँ बजेटको स्रोत सुनिश्चितता लिइसकेका छौँ, प्रवक्ता सञ्जेलले भने, अब किसानले मल पाउँछन्। त्यस्तै अर्को प्रसङ्ग, सरकारले जार र बोतलमा बिक्री हुने पानीको मूल्य घटाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सूचना निकालेर पानीको मूल्य तोकेको हो। नयाँ मूल्य अनुसार अब उपभोक्ताले अहिले बजारमा बिक्री भइरहेको भन्दा सस्तोमा जार र मिनरल वाटर किन्न पाउनेछन्। विभागले तोकेको नयाँ मूल्य अनुसार काठमाडौँ उपत्यकामा 1 लिटरको बोतलमा भरिएका पानीलाई बढीमा 16 रुपियाँसम्म मात्रै लिन पाइनेछ। त्यस्तै 20 लिटरको जारलाई 47 रुपियाँ नयाँ मूल्य तोकिएको छ। अहिले काठमाडौं उपत्यकामा 1 लिटर पानी भरिएको बोतलको 20 देखि 30 रुपियाँ र 20 लिटरको जार 50 देखि 60 रुपियाँमा बिक्री भइरहेको छ। तोकिएको मूल्यभन्दा महँगोमा पानी बिक्री गरेमा हामी कारबाही गर्ने विभागले चेतावनी समेत दिएको छ। त्यस्तै अर्को प्रसङ्ग, शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा फेरि गडबड देखिएको छ। मेडिकल कलेज तथा शिक्षण अस्पतालका प्रमुख डाक्टर सुरज बज्राचार्यका अनुसार जोशीको शरीरमा अक्सिजनको मात्रा घटेपछि आईसीयूमा राखेर थप उपचार थालिएको छ। स्वास्थ्य अवस्था केही सुधार भएपछि बुधबार उनलाई आईसीयूबाट क्याबिन सारिएको थियो। आज फेरि स्वास्थ्यमा गडबड भएर क्याबिनबाट आईसीयूमा सारिएको बताइएको छ। अहिले जोशीलाई प्रति मिनेट 30 लिटर हाई फ्लो अक्सिजन दिनु परेको छ। डेङ्गु सङ्क्रमण भएपछि किस्ट मेडिकल कलेजमा उपचारका लागि भर्ना भएका शताब्दी पुरुष जोशीको यसपटकको अस्पताल बसाई 3 हप्ता पुगिसकेको छ। जोशीको स्वास्थ्यमा छिनछिनमै उतार चढाव आउन थालेपछि महानगरले विशेषज्ञ चिकित्सकको विशेष निगरानीमा निरन्तर स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। त्यस्तै अर्को समाचार, बाराही हाइड्रोपावर लिमिटेडले आउँदो कार्तिक 4 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीयका लागि आइपिओ जारी गर्न लागेको हो। कम्पनीले 2,50,000 किता सेयर निष्कासन गर्न लागेको छ। आवेदकले न्यूनतम 10 देखि अधिकतम 10,000 कितासम्म सेयरका लागि आवेदन दिन सक्नेछन्। आवेदन दिने म्याद कार्तिक 18 गतेसम्म रहनेछ। बागलुङको जैमिनी नगरपालिकाका स्थानीयहरूले सेयर खरिदका लागि आवेदन दिन सक्नेछन्। इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating B- rating प्रदान गरेको छ। यो भनेको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIVLS Capitals लिमिटेडले गरिरहेको छ। त्यस्तै अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य स्थिर भएको छ। चाँदी भने तोलामा 10 रुपियाँले घटेको छ। अझ छापावाला सुनको मूल्य तोलामा 94,200 रुपियाँमा कायम भएको छ। तेजाबी सुनको मूल्य 93,700 रुपियाँ कायम भएको छ भने नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले ओह्रालो लागेको महासङ्घले जनाएको छ। बिहिबार चाँदीको मूल्य तोलामा 1,190 रुपियाँ कायम भएको छ। त्यस्तै अर्को प्रसङ्ग, संयुक्त राष्ट्र सङ्घको साधारण सभामा 143 सदस्य देशले युक्रेनमाथि रुसले गरेको बर्बर र पाशविक आक्रमणको निन्दा र भर्त्सना गर्दै खेद प्रस्ताव पारित गरेका छन्। नेपालले पनि उक्त प्रस्तावको पक्षमा मतदान गरेको छ। बुधबार भएको मतदानमा 143 देशले पक्षमा र बाँकी 5 देशले विपक्षमा मतदान गरेका छन्। त्यस्तै 35 देश मतदानको समयमा अनुपस्थित रहेका थिए। उक्त प्रस्तावमा भनिएको छ, रुसले गरेको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सीमाभित्र तथा कथित रूपमा गरिएको जनमत सङ्ग्रहको निन्दा गर्दछौँ। साथै संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र र सङ्गठनले युक्रेनको सीमा परिवर्तनलाई मान्यता दिने छैन। उक्त प्रस्तावको रुसले तुरन्त र बिना शर्त निर्णय फिर्ता लिन समेत माग गरिरहेको छ। राष्ट्रसङ्घको प्रस्तावमा रुसले गरेको कुनै पनि विलयलाई मान्यता नदिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिएको छ। साथै ती भूभाग तत्काल फिर्ता गर्न पनि भनिएको छ। साथै प्रस्तावमा जारी युद्धलाई वार्ताको समयबाट समाधानको प्रयासलाई समर्थन गर्ने उल्लेख रहेको छ। त्यस्तै अर्को समाचार, ऐतिहासिक फिल्म नालापानीलाई कर छुट दिन आग्रह गर्दै नेपाल चलचित्र विकास बोर्डले अर्थ मन्त्रालयलाई पत्राचार गरेको छ। बोर्ड अध्यक्ष भुवन केसीले नेपाल अङ्ग्रेजबीचको नालापानी युद्धबारे बनेको फिल्मलाई कर छुट दिन पहल गरिएको बताए। यसबारे बुधबार सञ्चार सचिव वैकुण्ठ अर्यालसँग भेटेर पनि अध्यक्ष केसीले यस विषयमा आग्रह गरेका थिए। यसबारे केसीले भने, नेपालको गौरव गाथा बोकेको फिल्म पनि भएकाले बोर्डले विशेष फिल्म घोषणा गरी राष्ट्रपतिबाट सम्मान प्राप्त गरिसकेको छ। सोही अनुसार मैले कर छुटको लागि योग्य छ भनेर पत्राचार गरेको छु। हलमा देखाइने विज्ञापन खर्चमा पनि सहजीकरण गर्न आफूले पहल गरेको भुवनले बताएका छन्। केसीले यस प्रकारका राष्ट्रिय गौरव बोकेका फिल्मलाई प्रवर्धन गर्नुपर्छ भन्ने आफ्नो उद्देश्य रहेको बताए। फिल्म निर्माता तथा निर्देशक रिमेश अधिकारीले ढिलै भए पनि राज्यले सुविधा दिन खोजेकोमा खुसी व्यक्त गरेका छन्। सञ्चार सचिव र अध्यक्ष केसी बीचको भेटमा अधिकारी पनि सहभागी भएका थिए। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौं उपत्यकामा विकास प्राधिकरणले उपत्यकाभित्र सार्वजनिक रूपमा प्रयोग भइरहेका भवन तथा जग्गाको नाप नक्सा लगायतका कागजात बुझाउन निर्देशन दिएको छ। गत सोमबार एक सूचना जारी गर्दै प्राधिकरणले घर तथा जग्गा धनीहरूलाई 7 दिनभित्र नाप नक्सा लगायतका कागजात बुझाउन निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिका काठमाडौँ उपत्यकाभित्र सम्पूर्ण व्यापारिक भवन, संयुक्त आवास, सामूहिक आवास, सम्पूर्ण शिक्षण संस्था एवं स्वास्थ्य लगायत सार्वजनिक प्रयोग भइरहेका भवनका धनीहरूले नाप नक्सा लगायत कागजात प्राधिकरणलाई बुझाउन अनुरोध गर्छौँ, प्राधिकरणद्वारा जारी सूचनामा भनिएको छ। उपत्यकालाई व्यवस्थित गर्ने उद्देश्यका साथ सहरीकरणको विषयमा मापदण्ड तय गर्ने र त्यसको कार्यान्वयन भए नभएको विषयमा निरीक्षण गर्ने, निषेध गर्ने र नियन्त्रण समेत गर्ने अधिकार प्राधिकरणलाई रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, झन्डै एक हप्ता लगातार परेको पानीले तराई तथा मधेस पहाडमा धान बालीमा क्षति गरेको छ। मुख्य गरी गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आएको बाढी र डुबानबाट धान बालीमा क्षति पुगेको हो। वर्षभरि खाने र घर व्यवहार धान्ने अन्न धान डुबानमा परेपछि किसानहरू चिन्तित रहेका छन्। प्रमुख खाद्यान्न बालीका रूपमा रहेको धानसहितको बाढीले अरू बालीमा पनि क्षति गरेको बताइएको छ। यसले गर्दा खाद्य सुरक्षामा असर पार्ने चिन्ता बढेको छ। अघिल्लो वर्ष पनि असोज अन्तिम हप्ता तथा कार्तिकको पहिलो हप्ता बेमौसमी वर्षाले धान बालीमा क्षति गरेको थियो। अहिले पनि विभिन्न जिल्लामा क्षति गरेको छ। बाढी प्रभावित क्षेत्रमा भएको क्षतिको विवरण सङ्कलन गरी राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन किसानको माग रहेको छ। राष्ट्रिय किसान आयोगले तत्काल क्षतिको विवरण सङ्कलन गर्न र पीडित किसानलाई राहतको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गालले बाढी पहिरोले कृषि तथा कृषिजन्य उत्पादनमा ठूलो क्षति पुगेको बताउनु भएको छ। त्यस्तै अर्को समाचार, चितवनमा करेन्ट लागेर एउटा गैँडा मरेको छ। आज बिहान 4 बजे खैरहनी नगरपालिका 12 इचर्नी खोला नजिक रहेको बङ्गुर फार्ममा लगाएको बिजुलीको तारमा करेन्ट लागेर गैँडा मरेको हो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत हरिभद्र आचार्यका अनुसार अन्दाजी 5-6 वर्षको भाले गैँडा मरेको हो। यस ठाउँमा चितवन राष्ट्रिय निकुञ्जबाट प्राधिकरणको टोली पठाइएको र थप अनुसन्धान भइरहेको आचार्यले जानकारी दिनुभयो। कुमरोज सामुदायिक वनका अध्यक्ष गणेश श्रेष्ठले करेन्ट लागेर गैँडा मरेको जानकारी दिनुभयो। बङ्गुर फार्ममा नाङ्गो बिजुलीको तार लगाइएको र त्यसैबाट करेन्ट लागेको श्रेष्ठले बताउनुभयो। यो आर्थिक वर्षमा यससँगै दुईवटा गैँडा मरेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो तथ्याङ्क अनुसार 694 गैँडा रहेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।